डाक्टर हर्कबहादुर छेत्रीको टुङ्गो नफेटको राजनीति हो। उसलाई त इस्यु दिएर बोलाउने त, उसलाई कसैले इस्यु दियो उसले बोलिदिन्छ, पैसा थापेर इस्युमा बोल्ने मान्छे खालि हो, बुझ्नु भएन? उसको त्यो अरिजिनल त्यो उसलाई थाहै छैन। ऊ बुद्धि चाहिँ छ तर बुद्धि बेचेर जीविका चलाउने मान्छे हो। यसै कारण उसले अलिअलि त्यो बुद्धि बेचेर जीविका चलाउने हर्कबहादुर अन्त त नोवेर भयो त, एक्लै छ अहिले। जनआन्दोलन पार्टी खोलेर एक्लै, प्रेसिडेन्ट पनि एक्लै, मेम्बर पनि। सोध्नुहोस् न, जनआन्दोलन पार्टी उसले आफ्नै पार्टी अब त्यो त्यस्तै हुँदाखेरि आत्मसत्य नहुँदाखेरि हार्मोनी छैन नि त, यहाँ र यहाँको हार्मोनी छैन, आत्मसत्य छैन। जति नै विद्वान हो, जति अब तपाईँ अहिले पनि हर्कको तर्क पत्याउनुहुन्छ भने चाहिँ तपाईँ महामूर्ख गधा हो।
ओके।
हर्कको तर्क तुर्यो। एक समय थियो जब हर्कले उसको तर्कले स्वर्गलाई नै नर्क बनाइदिन्थ्यो या नर्कलाई उसले स्वर्ग पनि बनाउँथ्यो। अब त्यो चल्दैन इन्टरनेटको जमानामा, डेटा साइन्सको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा त्यो हर्कको उहिलेको तर्क अब चल्दैन।
होइन, ठिकै छ। होइन, हर्कबहादुरको मात्रै कुरा होइन यो।
यिनीहरू paid agent, Harka Bahadur and the likes, Harka Bahadur and the likes are paid agents.
लु सुन्नुहोस् न। Okay.
यिनीहरू एजेन्सीको थ्रु अपरेट गर्छ।
ओके।
कहाँ कहाँ यिनीहरूको तार जोडेको छ, अलिकति टिप्सिङ दियो बोलिहाल्छ, एउटा अब्जेक्टिभ कुरा झ्यापै हुन्छ।
Paid agent.
Paid agents and the group and the likes छ यसमा।
अनि यो चाहिँ कुन तपाईँले मतलब कि कहाँबाट चाहिँ तपाईँले यो पाउनु भयो होइन इन्फर्मेसन चाहिँ तपाईँले कति सत्य छ यसमा?
मैले भनेको, I am responsible for what I say. मैले भनेको मेरो सोर्स प्रमाण कोर्टमा च्यालेन्ज गरेर म त्यहीँ देखाइदिन्छु
प्रमाण छ यसको तपाईँकोमा कि he is a paid agent?
Harka Bahadur Chhetri and there are the likes. अहिले म भन्दिनँ। Doctor Harka Bahadur Chhetri ex MLA Kalimpong has always जहिले पनि एउटा पेड एजेन्टको रूपमा बङ्गालको मेसिनरीको रूपमा उसले काम गरेको छ, अहिले पनि गरिरहेको छ।
अहिले पनि गरिरहेको छ।
उसको क्यारेक्टर हो, उसको आदत हो, बुझ्नु भएन?
अच्छा,
उसले के को कोलाई लाएर के के लिन्छ, को कोलाई लिएर कहाँ कहाँ सेटिङ गर्छ, उसको त्यो अब्जेक्टिभ कुरा पनि झ्यापै।
यो मर्जको कुरामा पनि उहाँले जब सहमत दिनुहुन्छ भने यो काहीँ न काहीँ तार छ।
काहीँ न काहीँ त तार छ, बङ्गालतिर तार छ, अलिकति बोल्दै हर्क भनेर, अलिकति बोल्दै यसमा अलिकति डाइभर्स गर, पिपिएस 11 जात गोष्ठीको मुद्दालाई उता दे, अलिकति उता डिस्टर्ब गर, जामाल तिताल
ओके, अलिकति बोल्दै यसमा भनेर जामा ल ठिकै छ। तर लु ठिक अरू पनि छ
छ। अरू पनि छ है त्यस्तो जुनियर हर्कहरू जन्मेको छन् दुई तिनवटा छ, अहिले नभनौँ न छ।
जन्मेको छ जस्तो कि अहिले नभनौँ, त्यही पनि जनता त सतर्क बसोस् न त। अनि तपाईँले भन्यो भने
होइन, सतर्क जनतालाई सबै थाहा हुन्छ नि, थाहा हुन्छ।
कसै थाहा हुन्छ यो त
अहिले अलर्ट छ जनता, विद्वान छ जनता, अहिले सब जनता चाणक्य छ, सब जनता चाणक्य छ, लाडा कोही पनि छैन अहिलेको जनता।
सब जनता चाणक्य छ।
अब